शिव शङ्कर शम्भो जय गिरिजाधीश, शिव जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ॐ हर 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 महादेव।
हर हर महादेव, जय शम्भो।
जय शम्भो।
अब हामी फेरि पुनः यो ज्ञान महायज्ञमा नै हामी जोडिँदैछौँ। अब हामी यस कथामा प्रवेश गर्दै जब नारद नाम गरिएका गुरुले सबैलाई हित हुने कुरो बताउँदै बताउँदै भगवान भोले बाबाको पूजाको महत्त्व दर्शाउनु भयो। आफ्नो त्यस्तो घमण्डको कारणबाट त्यो रूपमा पुगेपछि नारद गुरुले भगवान नारायणलाई श्राप गरेर तपाईले बाँदरकै सहयोगबाट तपाईको काम सफल बनोस् भन्नुभयो र राम अवतार लिएको बेलामा सीता मातालाई रावणले हरण गरिकन लिएर गयो लङ्कामा। भगवान मर्यादा पुरुषोत्तम रामलाई सहयोग गर्नका लागि तिनै बाँदरहरू नै चाहियो। भगवान पत्नी वियोगमा परेर प्रभु परमात्मा धेरै चिन्तित बन्नुभयो, यति दुखित बन्नुभयो, भगवानको मन बडा चिन्तै चिन्तामा पर्यो राजन। यो चरित्रको वर्णन गर्नुभयो। यसपछि राजन भगवान शिवको पूजा गरेमा, भगवानको जप गरेमा सबैलाई कल्याण हुन्छ भन्नुभयो राजा। शिवलिङ्गको पूजा गरेमा सबैको हित हुने कुरो बताउनुभयो। अनि शिवको पूजा लिङ्गमा गर्नलाई भगवान विष्णुले गएर विश्वकर्मालाई बोलाएर लिङ्ग बनाएर देवताहरूलाई गएर प्रदान गर्नुभयो। विभिन्न प्रकारका शिवलिङ्गहरू निर्माण गरेर देवताहरूलाई गएर दिनुभयो राजन। जस्तै कुन कुन देवताले के के को शिवलिङ्ग बनाएर पूजा गरे भन्दा त राजन पद्मराज नाम गरिएको मणिको शिवलिङ्ग इन्द्र महाराजलाई गएर दिनुभयो। सुवर्णमय शिवलिङ्ग कुबेरजीलाई गएर दिनुभयो। अनि भगवान विष्णुले पनि गएर पूजा गर्नुभयो राजन। के भन्छ? हजार कर्म यज्ञ भन्दा एउटा तपो यज्ञ चाहिँ अब 1000 तपो यज्ञ भन्दा 1000 जप यज्ञ उत्तम हुन्छ। अब त्यो भन्दा पनि ध्यान यज्ञ अझ उत्तम हुन्छ। अझ त्यो भन्दा पनि गएर भगवान प्रभु परमात्माको शिवलिङ्गको ध्यान गर्नु, परमात्माको पूजा गर्नु, सिद्ध गर्नु, यसरी नित्य कर्म पूजा गर्नु, सूक्ष्म शिवलिङ्गको पूजा गर्नु। हामी गृहस्थीहरूले अवश्य पनि गएर पाञ्चायन देवताको पूजा त घरमा अनिवार्य गर्नु नै पर्छ प्रभु। बिहान उठेर पाञ्चायन देवतालाई अनिवार्य मान्नै पर्छ। गणेशो भास्करो देवी शिव विष्णुश्च पञ्चम पञ्चायतानि नमानि कथिता पञ्चदेवता। विशेष गरिकन हजुर हामीले गएर पञ्चन देवताको पूजा गर्नु, नसके पनि गएर भगवान शिवको पूजा अनिवार्य गर्नु। किनभने शिव भनेको जरा हो। जरामा पानी हालेपछि हाँगामा पत्तामा सबै ठाउँमा गएर फलमा त्यो जलको चिसो अवश्य पनि गएर पुग्छ। त्यही भएर सबैको जरो भनेको, मूल जरो भनेको भगवान भोले बाबा शिव नै हुनुहुन्छ। आज भोले बाबा शिवलाई नै हजुर हामीले पूजा गर्दा सबैमा पुग्छ। जरामा जल हाल्दा हाँगामा सबै पत्ताहरूमा पुग्छ भने हजुर हामीले भोले बाबाको आराधना गर्दा सबैको आराधना गरेकै फल प्राप्ति हुन्छ। अब गएर शिवको पूजा गर्दा पूर्णत मानिसहरूले समर्पण भाव देखाउनु पर्छ। साथसाथै आफ्नो अज्ञानताको पनि गएर प्रदर्शन स्वीकार गर्नुपर्छ कि म अज्ञानी हौँ, म मूर्ख हौँ, म बालक हौँ, मैले केही जानेको छैन, सबैको मालिक हजुर हो बक्सिन्छ, मसँग के छ र प्रभु? न नाक पृष्ठ्यम न पारमेष्ट्यम, न स्वर्गको सम्पत्ति छ, न अनेक वैभव राज्य मसँग छन्, न अनेक त्यत्रो मन्त्रको मन्त्री, न तपको तपी, न ज्ञानीको ज्ञानी, न ध्यानीको ध्यानी, न सार्वभौम सत्ताको मालिक। हजुरलाई गएर एउटा अज्ञानताले घेरिएको मेरो जीवन यो मानव चोलाले हजुरलाई गएर बारम्बार ध्यान गरेँ, भजन गरेँ, मनन गरेँ। हे प्रभु, हजुरलाई गर मेरो कोटी कोटी प्रणाम र वन्दना। हजुरलाई गर अरू मैले के चढाउन सक्छु र, यही मेरो मन हो, यो मन हजुरलाई गएर अर्पण गरेँ, यसमा लगेर विराजमान भइबक्सोस्। हे प्रभु, योभन्दा बाहेक अरू मसँग केही छैन। हजुर हामीले दशदान भन्छौँ। 10 दान भनेको के के पर्छ भने नि, हातले गर पूजा गर्नु एउटा दान, कानले गर कथा सुन्नु दोस्रो दान, आँखाले गर दर्शन गर्नु तेस्रो दान, नाकले गर भगवानका मन्दिरका ती चढिएका नैवेद्यका सुगन्धहरू, त्यो धूपको सुगन्धहरू लिनु चारौँ दान, मुखले गर भगवानको हामीले कीर्तन गर्नु पाँचौँ दान, अब जिब्रोले गर मन्त्र जप्नु छैठौँ दान, गोडा लगेर भगवानको मन्दिरमा लगेर टेकाउनु सातौँ दान, यी गोडा लगेर भगवानको मन्दिरमा लगेर नचाउने काम गर्नु आठौँ दान, अनि यो मन लगेर भगवानमा समर्पण गराउनु नवौँ दान, यो शिर लगेर भगवानलाई लगेर अष्टाङ्ग दण्डवत गर्नु, प्रणाम गर्नु, लम्पसार पर्नु, भगवानलाई हामीले लौरो पसारे झैँ पसारेर दण्डवत गर्नु। 10 दान भनेको यही हो हजुर, हाम्रै शरीरले गर्ने दान हो। हामी अन्त किन दौडिराख्नु पर्यो? हेरिबक्सोस् न, यस्तो यस्तो महत्त्वपूर्ण चिज हजुर हामीसँग छ। अब त्यहाँबाट भन अरू दानको कुरो त फाल्टो बात रहन गयो। हजुर हामीले मानव सेवाका लागि, गौ सेवाका लागि, तीर्थका लागि, बालबालिकाका लागि, असहायका लागि, दुखीका लागि, आपतमा परेका लागि, अप्ठ्यारामा परेका लागि, विपदमा परेका लागि, बाढी पीडितमा परेकाका लागि, भए दुःखमा परेकाका लागि गर्ने दान हाम्रो त्यो ठाउँमा छँदैछ। मानव सेवा गर्नु हाम्रो कर्तव्य हो। मनुष्य चोला उत्तम चोला ज्ञानै ज्ञानले भरिएको सागर हो। त्यही भएर हजुर हामीले जप यज्ञ तप यज्ञ भन्दा ध्यान यज्ञ, ध्यानबाट सबै कुरा सिद्ध हुन्छ। त्यही भएर भगवानलाई समर्पण भावबाट, वात्सल्य भावबाट यो मन लगेर, यो शरीर लगेर भगवानकै हजुरको साधक हो भनेर हजुर हामीले दण्डवत गर्नुपर्छ। दशदान भनेको त्यो प्रकारले गरिकन गर्दै जाने दान हो। यो कर्मलाई यसरी भगवान प्रभु परमात्माले गएर परिपूर्णता दिँदै दिँदै आउने काम गर्नुभएको छ। त्यही भएर शिवको पूजा गर्दा मानिसहरूले गएर समर्पण भावलाई गएर देखाउने काम गर्नुपर्दछ। राजन, अज्ञानताहरूलाई गएर नाश गर्ने काम गर्नुपर्छ। के भनेको छ? जानामि धर्मं न च मे प्रवृत्ति, जानाम्य धर्मं न च मे निवृत्त, त्वया महादेव हृदय स्थितेन यथा नियुक्ति तथा नियुक्तोस्मि तथा करोमि। जानामि धर्मं, हे प्रभु म कुनै धर्म जान्दिन, मलाई केही थाहा छैन, न त प्रवृत्ति मार्गमा लागेर मसँग त्यत्रो केही गर्ने मेरो सामर्थ्यवान म न क्षमतावानै छु, न धर्मको मार्गमा लागेको छु, मैले केही गर्न जानिनँ प्रभु। समय त्यसै बितेर गयो, खेल्दै बितेको बाल्य अवस्था, घुम्दै बितेको तरुणो अवस्था, बुढो भएपछि चिन्ता लेला, हरिभजन गर्ने कुन हो बेला। केटाकेटी छौन्जेल खेल्न पाएर खाना पा भइगयो। अब 16 वर्ष उमेरदारी भएपछि भगवान कहाँ छन्, लौ त भगवान देखाउ भन्छन्, अब कहाँबाट झिकेर देखाउनु? हजुर हाम्रा घरमै विचार मिलेको हुँदैन। ए हिँड न सत्सङ्गमा जाउँ, प्रवचनमा जाउँ, कथा सुन्न जाउँ, हाम्रै घरमा छोरालाई भन्नु, छोरीलाई भन्नु, बुहारीलाई भन्नु, हे हाम्रो यो जमाना त्यस्तो हो र अहिले हामी प्रवचनमा जाने बेला होइन, तपाईँहरू जानुहोस्। उमेर भएपछि, बुढो भएपछि चिन्ता लेला, हरिभजन गर्ने कुन हो बेला। जब बुढाबुढी भयो चिन्ता मात्रै पर्छ भन्छ नि, घुम्दै फिर्दै आइपुग्यो ओ त्यही बुढेसकाल। घुम्दै फिर्दै बुढेसकाल आयो, के हुन्छ त? जिउ काम छ थरर, र्याल्चौँ छ तरर, घुम्दै फिर्दै आइपुग्यो त्यही बुढेसकाल। जिउ धनु झैँ कोप्रियो, कुनामा गएर थोप्रियो, घुम्दै फिर्दै आइपुग्छ त्यही बुढेसकाल। ल हेर्नुहोस्, आफ्ना जति पर पर जिउ काम छ थर थर, आफ्ना जति पर पर जान्छन्, जिउ थरथर काम छ। मन्दिरमा गएर यहाँ मानव सेवाले यत्रो आयोजना गरेको छ, दुई चार पैसा दान गर्न मन लागेको छ, आमा के गर्नु, आफूसँग छैन, भएको सम्पत्ति जम्माहरूलाई दिइहाल्यो। आज यत्रो प्रवचन भयो, मानव सेवामा चाहिँ बच्चाहरूका लागि, अनाथालयका लागि आश्रम बन्दैछ, दुई चार पैसा दान गर्न मन छ, आफ्नो हातमा छैन, आफ्नो खातामा छैन, झिकेर दाउँ जस्तो लाग्छ, तर सम्पत्ति अर्काको हातमा पुग्यो। घरमा छोरा बुहारीको हातमा परेको सम्पत्ति, घरमा एकजना गुरु पुरोहित ब्राह्मण आउनुभएको छ, ए दुलै नानी यता आउन, ब्राह्मण देवता आउनुभयो, अलिकति चिया पकाइदेऊ न भन्दा हाम्रा गुरु चियाई खानुहुन्न पो अरे। ल हेर्नुहोस्, अर्काको हातमा परेपछि सम्पत्ति हजुर हाम्रा हातैमा हुँदा गर्न पाएको भए हेर्नुहोस् त, आज धन सम्पत्ति भन्ने कुरो छोडेर जाने हो। हजुर हामीले 2-4 करोड खर्च गरिकन बिल्डिङ बनाउँछौँ, महल बनाउँछौँ, तर त्यो घर फिनिसिङ नगरिकन सुत्न नपाइकन पनि त मर्छौँ नि, चित्त त बुझाउनु पर्यो नि। जब वृद्धकाल भयो तर भगवानको भजन हामीले गरेनौँ। यसरी धर्मम जान भनेको न धर्म जान्दछु न मैले केही कर्म गरेँ। तोया महादेव, हे भगवान हजुरलाई हृदयमा लगेर विराजमान गराउँछु, मेरो हृदयमा स्थित भएर बस्नुहोस्, हजुरले जे जे अराउनु भयो म त्यही त्यही मात्रै गर्छु भनेर भगवानको शरणागतिमा जानु। एउटा भजन हाम्रो कलाकार मित्रबाट, ल जय होस्। वृद्धकालकै कुरो आछ, सुन्नु है। बुढाबुढी हुँदाको वेदना, अलि दुःख पनि लाग्छ मर्ने बेलामा। बुढाबुढी हुनुभन्दा चाहिँ दुःख केही पनि छैन। बुढाबुढी भएपछि कसैले मन पराउँदैनन्, छेउमा कोही आउँदैनन्, भेट्न आउँदैनन्, किन नआएका, यो बुढाबुढीसँग दिने केही जात छैन भन्छन्, कोही पनि आउँदैनन्। आउन् कि नआउन्, मर्ने बेलामा सास हाल्ने कसैले होइन, तातो पानी लाउने कसैले होइन, मर्ने बेला भइहाल्छ। तर भगवानको शरणागतिमा जानु।
यो जिन्दगी हेर्नुहोस् है, अब जो गुरुदेवले कथा सुनाउनु भयो बुढाबुढीको, बुढो भए पछाडि बुढाबुढी भए पछाडिको पीडा यो लेखिएको हो, अत्यन्तै राम्रो छ। यो पूर्वतिरको हाम्रो मादर श्रम घिमिरे दाईले गाउनुभएको अत्यन्तै मिठो, यो जिन्दगी ओइलायो सानी हेर्दा हेर्दै गई गयो जवानी भन्ने शब्द यति राम्रो छ। बुढाबुढी भए पछाडि के हुन्छ, के कस्तो भोग्नुपर्छ भन्ने कुरो शब्दले बताएको छ। राम्रो छ, सुन्नुहोस् है। यो जिन्दगी ओइलायो सानी हेर्दा हेर्दै गई गयो जवानी। यो जिन्दगी ओइलायो सानी हेर्दा हेर्दै गई गयो जवानी। यो जिन्दगी ओइलायो सानी हेर्दा हेर्दै गई गयो जवानी। कालो कपाल सेतो भयो फुलो जुङ्गा दारी, कालो कपाल सेतो भयो फुलो जुङ्गा दारी, हिँड्न सक्ने शक्ति छैन टाढा भयो पारी, हिँड्न सक्ने शक्ति छैन टाढा भयो पारी। मुख पनि थोते भयो गयो सबै दाँत, मुख पनि थोते भयो गयो सबै दाँत, सधैँभरि गला लाग्छ निलिँदैन भात, सधैँभरि गला लाग्छ निलिँदैन भात। यो जिन्दगी ओइलायो सानी हेर्दा हेर्दै गई गयो जवानी।
गर्ने शक्ति छैन बुढोपन भयो, काम गर्ने शक्ति छैन बुढोपन भयो, हिँड्दा हिँड्दै डुल्दा डुल्दै यो जिन्दगी गयो, हिँड्दा हिँड्दै डुल्दा डुल्दै यो जिन्दगी गयो। पहिला सबै राम्रो मान्थे त्यसै बित्यो दिन, पहिला सबै राम्रो मान्थे त्यसै बित्यो दिन, ती दिनले पल्टा खाए हुने भयो हिन, ती दिनले पल्टा खाए हुने भयो हिन। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गई गयो जवानी। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गई गयो जवानी। लठी टेकी हिँड्ने भयो थामिँदैन जीव, लठी टेकी हिँड्ने भयो थामिँदैन जीव, घरमा सधैँ रोप्न थाल्यो कलहको बिउ, घरमा सधैँ रोप्न थाल्यो कलहको बिउ। काम गर्ने शक्ति हुँदा सबै राम्रो भन्थे, काम गर्ने शक्ति हुँदा सबै राम्रो भन्थे, Hello my father come here भन्थे, Hello my father come here भन्थे। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गई गयो जवानी। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गई गयो जवानी। शरीर पनि कामिरहन्छ तागत छैन जिउमा, शरीर पनि कामिरहन्छ तागत छैन जिउमा, घरमा सधैँ बज्र पर्छ सानो एउटा न्युमा, घरमा सधैँ बज्र पर्छ सानो एउटा न्युमा। हिँड्ने डुल्ने शक्ति छैन कसरी काटौँ दिन, हिँड्ने डुल्ने शक्ति छैन कसरी काटौँ दिन, हाय दैव कहाँ गइस ऐजे अब लिन, हाय दैव कहाँ गइस ऐजे अब लिन। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गई गयो जवानी। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गई गयो जवानी।
बाबा पशुपतिनाथको सबैजना नाच्दै गाउँदै बजाउँदै आहा।
आँगन पनि पर भयो छिमेक भयो टाढा, आँगन पनि पर भयो छिमेक भयो टाढा, सोझो हुँदै हिँड्छु भन्छु ठडिँदैन ढाडा, सोझो हुँदै हिँड्छु भन्छु ठडिँदैन ढाडा। उठ्न सक्ने शक्ति छैन उठ्छु फित्तो समय, उठ्न सक्ने शक्ति छैन उठ्छु फित्तो समय, फाँसिसक्यो हिउँछु बुढा समय, हात गोडा फाँसिसक्यो हिउँछु बुढो समय। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गई गयो जवानी। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गई गयो जवानी। भात मुछेर खान्छु भन्छु नाकमा पुग्छ हात, भात मुछेर खान्छु भन्छु नाकमा पुग्छ हात। हातका मेरा थरथर हुन्छ सब छरिन्छ भात, हातका मेरा थरथर हुन्छ सब छरिन्छ भात। यस्तै दुःख कष्ट भोग्दै बिताउँदैछु दिन, यस्तै दुःख कष्ट भोग्दै बिताउँदैछु दिन। घर परिवार माग्न थाले अब सधैँ घिन, घर परिवार माग्न थाले अब सधैँ घिन। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गई गयो जवानी। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गई गयो जवानी। बितेका दिन याद आउँछन् मनमा लाग्छ दुःख, बितेका दिन याद आउँछन् मनमा लाग्छ दुःख। अहिले आफ्नो शरीर हेर्छु गर्छु सुख सुख, अहिले आफ्नो शरीर हेर्छु गर्छु सुख सुख। यो जिउ सबै सुकी चाउरी परे गाला, यो जिउ सबै सुकी चाउरी परे गाला। हड्डीसँगै मिल्ने भयो शरीरको छाला, हड्डीसँगै मिल्ने भयो शरीरको छाला। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गई गयो जवानी। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गई गयो जवानी। हिँडो भने सकिँदैन घुँडा भुइँमा झर्छन्, हिँडो भने सकिँदैन घुँडा भुइँमा झर्छन्। घरमा बसो घर परिवार झर्को फर्को गर्छन्, घरमा बसो घर परिवार झर्को फर्को गर्छन्। घरमा भित्र बाहिर गर्छु लाठी अघि सारी, घरमा भित्र बाहिर गर्छु लाठी अघि सारी। भित्र मुटु गाँठो पर्छ रुन्छु आँसु झारी, भित्र मुटु गाँठो पर्छ रुन्छु आँसु झारी। यो जिन्दगी बुढो भो अब आँगन पनि हुने भो दुर्लभ। यो जिन्दगी बुढो भो अब आँगन पनि हुने भो दुर्लभ। बिछोनामा बल्ल पुग्छु डाँडा कुप्रो पारी, बिछोनामा बल्ल पुग्छु डाँडा कुप्रो पारी, बाहिर भित्र हिँड्न खोज्छु शरीर हुन्छ भारी, बाहिर भित्र हिँड्न खोज्छु शरीर हुन्छ भारी, बल्ल तल्ल बाहिर जान्छु भित्र समाएर, बल्ल तल्ल बाहिर जान्छु भित्र समाएर, शरीर थाम्दै भुइँमा बस्छु तिघ्रा कमाएर, शरीर थाम्दै भुइँमा बस्छु तिघ्रा कमाएर। यो जिन्दगी डुब्ने भो अब आफ्नै आँगन हुने भो दुर्लभ। यो जिन्दगी डुब्ने भो अब आफ्नै आँगन हुने भो दुर्लभ। यो जिन्दगी ओइलायो सानी हेर्दा हेर्दै गई गयो जवानी। यो जिन्दगी ओइलायो सानी हेर्दा हेर्दै गई गयो जवानी, हेर्दा हेर्दै गई गयो जवानी, हेर्दा हेर्दै गई गयो जवानी।
रामचन्द्र भगवानको।
दीप काफ्ले भाइ अत्यन्तै राम्रो उद्घोष गर्नुभएको छ, भनिराख्नु भएको छ बारम्बार। अब हामी प्रसङ्गवश समय त मेरो लगभग 10 बजेर पनि साढे भइसक्यो, माताजीको आगमन भएको छ। अबको समय हाम्रो हेर्नुहोस्, अत्यन्तै बाल्यकालमा यो बेलामा हजुर हामीले छातीमा हात राखेर बोल्नुपर्छ, हाम्रो नाम समेत परिचय दिन सक्दैनथ्यौँ होला, सक्थ्यौँ? एउटा मिटिङमा पठाउनु भयो बाआमाले, बाबु त्यहाँ समूहको मिटिङ छ, त्यहाँ गएर यो 5 रुपियाँले कोष लगेर बुझाएर आऊ भन्दा त्यहाँ परिचय गर्न जानु पर्यो भने हजुर हामीले हाम्रो नाम बताउन सक्दैनथ्यौँ होला सायद। तर आज धेरै खुसी लागेको छ, यति गौरव भएका छौँ कि हामी अत्यन्तै यो सानो उमेरमा हजुर हामी समक्ष आएर भागवतका चरित्रहरूलाई श्रवण गराइरहनु भएको छ। हजुर हामीले जसको मुखारबिन्दबाट यो अमृतमय वाणीलाई श्रवण गरिरहेका छौँ। अब त्यो समय म यो शिव पुराणको चरित्र यहाँहरूलाई मैले सुनाइरहेको छु बिहानी सत्रमा। अब हामीले भगवान प्रभु परमात्मा भोले बाबा शिव शङ्करको पूजाको विषयमा सारा कथा श्रवण गर्दै गर्दै गयौँ। अहंकार भनेको जीवनमा कसैले कहिले पनि लिनु हुँदैन। जहाँ अहंकार हुन्छ त्यहाँ गएर पतन हुन्छ। हेर्नुहोस्, अहंकार भनेको पतन हो। ज्यादा अग्लो बन्नाले बाँसले पनि माथि पुगेर नुहाउनु पर्यो, तलै झर्नु पर्यो। त्यही भएर हजुर हामीले पनि गएर निहुरिनै पर्छ। कविहरूले बताउनु भएको छ, उपकारी गुणी व्यक्ति निहुरन्छन् निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। एउटा मर्यादालाई, एउटा गुरुलाई यसै कारणबाट भगवान नारायणले कैलाशमा भोले बाबाको धाममा जाँदा, शिव शङ्करको लोकमा जाँदा गरुडलाई भन्नुभयो, गरुड तिमी यहीँ बस, आज म हिँडेर जान्छु। किन भन्दा मेरो गुरुको मर्यादा हुँदैन, अनुशासितमा म रहन्न भनेर भगवान हिँडेर जानुभयो। कैलाशमा गएर भोले बाबाले शिव र उतापट्टि नारायणको संवाद भयो। यस्ता यस्ता चरित्रका वर्णन। अनि गएर हामीले गएर पूजामा मैले के भने एउटा भर्खरै मात्रै, जानामि धर्मं न च मे प्रवृत्ति जानाम्य धर्मम न च मे निवृत। म धर्मको ज्ञाता होइन, सम्पत्तिको मालिक होइन, मन्त्रको मन्त्र आउँदैन, तपको तपी होइन। हे प्रभु, हजुरलाई लगेर हृदयमा लगेर विराजमान गराउँछु, हजुरका गुणानुवादले भरिएका चरित्र सुन्छु, मेरो जीवनलाई उज्जवलै उज्जवल, उज्यालै उज्यालो, प्रकाशै प्रकाश दिनुहोस्। हे प्रभु, हजुर जस्तै कपूर जस्तो गोरो मेरो मन जहिले पनि गएर त्यस्तै गोरो बनोस्। भगवान कृष्णले रुचाएको दही जस्तै मेरो मन पनि त्यस्तै टल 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 सेतो बनोस्। हे भगवान प्रभु परमात्मा, हजुरमा नै गएर मेरो मन जाओस् भनेर यो शिव पूजाको फल, भगवानको तत्त्व अखण्डता र अनि गएर सृष्टिको क्रम यज्ञदत्तको चरित्रमा कुबेरको चरित्र, कुबेरले गएर शिवसँग मित्रता भावना एउटा आँखो फुटेर कैलाश पर्वतमा गएर फर्किने काम गर्दै गर्दै भगवान प्रभु परमात्मा जगतको मालिक भगवानले गएर अब दक्ष नाम गरेको प्रजापतिले प्रसूति नाम गरेको कन्या विवाह गर्नुभयो। त्योबाट छोरीहरू धेरै जन्मे राजन। त्यसमध्ये सतीदेवी भन्ने छोरीलाई कैलाशपति भोले बाबा शिवशङ्करले गएर विवाह गर्नुभयो। छोरी माग्न जाँदा सबैले भने मौका आउँछ पर्खिँदैन भनेको मान छोरी देऊ, हरि छोरी देऊ दक्ष तिमी खुसी मानेर।
छोरी देऊ तिमी खुसी मानेर,
मौका आउँछ पर्खिँदैन भन्ने ठानेर, मौका आउँछ पर्खिँदैन भन्ने ठानेर, छोरी देऊ दक्ष तिमी खुसी मानेर।
छोरी देऊ कात्यायनी खुसी मानेर,
मौका आउँछ पर्खिँदैन भन्ने ठानेर, मौका आउँछ पर्खिँदैन
भनेर।
छोरी देऊ दक्ष तिमी खुसी मानेर, छोरी देऊ दक्ष तिमी
खुसी मानेर
मौका आउँछ पर्खिँदैन भन्ने ठानेर, मौका आउँछ पर्खिँदैन भन्ने ठानेर, आज मौका आउँछ पर्खिँदैन भन्ने ठानेर, हो मौका आउँछ पर्खिँदैन। शिवशङ्कर भोले बाबाको यसै पछिबाट भोले बाबा शिवशङ्करलाई गएर छोरी दिने काम गर्नु भन्नुभयो र भोले बाबा शिवशङ्करले गएर दक्ष प्रजापतिकी पुत्री सतीदेवीलाई विवाह गर्नुभयो। तर एउटा कारणबाट भनाबली पर्नु, यहाँ अपमानित भाषा बोल्नुभयो, नमस्कार चलेन राजन। त्यही भएर सराप श्राप गरेर भोले बाबा र दक्ष प्रजापतिको विरोधाभास भयो। अनि त्यसै अवसरमा दक्ष प्रजापतिले यज्ञको आरम्भ गर्नुभयो। त्यो यज्ञमा सतीदेवीले जाने आग्रह गर्नुभयो। भोले बाबाले भन्नुभयो, निमन्त्रणा नगरेको ठाउँमा जानु हुँदैन, म त्यही भएर जान्न भनेर भन्नुहुन्छ। सतीदेवीले भन्नुभयो, प्रभु विमानहरू सरर उडेर गए, कहाँ गएका होलान्, लौ न जाउँ भन्दा त के भन्नुहुन्छ? सरर सरर विमान सरर उडेर गयो स्वामी मेरै माइती घर, उडेर गयो स्वामी मेरै माइती घर, सरर सरर विमान सरर
सारा सारा विमान सारा
उडेर गयो स्वामी मेरै माइती घर, उडेर गयो स्वामी
मेरै माइती घर।
आए होलान् इष्टमित्र आए आफन्त,
आए होला इष्टमित्र आए आफन्त,
हामी हेर्न जाउँ त को को आएको रहेछ, हामी पनि हेर्न जाउँ त को को आएको रहेछ। सरर सरर विमान सरर
सरर सरर विमान सरर
उडेर गयो स्वामी मेरै माइती घर।
उडेर गए पनि मेरै माइती घर।
आए होलान् दिदीहरू आए भिनाजो,
आए होलान् दिदीहरू
हजुर पनि सँगै जाउन एक्लै के जानो, हजुर पनि सँगै जाउन एक्लै नो। सरर सरर विमान सरर
सरर सरर विमान सरर
उडेर गयो स्वामी मेरै माइती घर।
उडेर गयो पनि मेरै माइती घर।
आए होलान् ठुली आमा आए सानीमा,
आए होलान् ठुली आमा आए सानीमा।
हजुरले बिदा दिए पुगी आउँथे म, हजुरले बिदा दिए पुगी म। सरर सरर विमान सरर
सरर सरर विमान सरर
उडेर गयो स्वामी मेरै माइती घर। उडेर गयो स्वामी माइती घर, हो हो उडेर गयो स्वामी मेरै घर।
माइती
आज उडेर गयो स्वामी
मेरै माइती घर। उडेर गयो सानी मेरै माइती घर।
जय बोलो सती देवी माताको।
जय जय हो।
यसरी माइतीमा यज्ञ विमानको आगमन, हावाको गति, विमान त्यही बाटो सरर जाँदा माइतको रहर। ए आमा माइत जाने रहर कसलाई पो लाग्दैन र माइतीका कुरा मात्रै गर भने यति आनन्द आउँछ र होइन हजुर? मैले एउटा प्रसङ्गमा भन्ने गरेको छ नि, के भन्छु, द्वादशीको मामा प्यारो, हिजो एकादशी आज द्वादशी, माम यति प्यारो भएको छ र? पुराणको हाई, पुराण सुन्न बस्दा अल्छी लागेर हाई गरेर आङ तान्न पायो भने यति आनन्द आउँछ र? त्योभन्दा पनि प्यारो हुन्छ माइतबाट आएको भाइ। श्रीमानका दाजुभाइ आयो भने राति किन उठिन्थ्यो, माइतबाट भाइ आयो भने बाबु भोकै होलास् खाना बनाइदिन्छु, यो प्रसङ्ग आउँछ हो। त्यही भएर माइत जाने रहर, सती माताको अनुरोध, भगवानले नजानु भन्ने कुरा हुँदा हुँदै जबरजस्ती जान्छु भन्नुभएको छ। अब सतीदेवी माइत जानुहुन्छ, उहाँ यज्ञमा विरोधाभास, यज्ञ चल्छ। यी प्रसङ्गहरूलाई समय रहेमा म कुनै बेला दिवाकालीन सत्रमा जोड्दै जानेछु भन्दै अहिलेलाई यो मेरो बाणी हजुरहरू समक्ष विश्राम गर्ने अनुमति माग्दै अबको टाइम यो समय हाम्रो सुप्रसिद्ध कथावाचिका आदरणीय जो हुनुहुन्छ हाम्रो देवी अनुराधा पाण्डेज्यूको आगमन भइसकेको छ। उहाँलाई नै म सप्रेमका साथ यो ध्वनि यन्त्र अर्पण गर्छु। तर हजुरहरूलाई यस शिव महापुराणले सबैको जय जय होस्, सबैको मङ्गल होस्, सबैको कामना पूर्ण भएर जाओस्, धर्मको जय, अधर्मको नाश, प्राणीमा एकता, विश्वमा शान्ति, पितृमुक्ति भएर जाउन्, मनोभावना पूर्ण भएर जाओस्, इच्छा सिद्धि ग्रह शान्ति पितृमुक्ति नवग्रह सधैँभरि कल्याण भएर जाउन्, शिरमा विष्णु हातमा लक्ष्मी चिताको पुगोस्, मन मन्दिरमा गएर भगवानको बास बसोस्। हजुर हाम्रो मन अत्यन्तै सङ्लो निर्मल पानी जस्तो, कपुर जस्तो गोरो भएर, ऐना जस्तो टल्केर हजुर हाम्रो मन मन्दिरमा भगवानले विराजमान भएर बसन् भन्दै।
जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव।